देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
दर्शकबिन, अहिले हामी चाहिँ संच माया लिम्बु इलाम सिमलेकी बहिनी हुनुहुन्छ, 21 वर्षकी हुनुहुन्छ। दुवैवटा किडनी फेल भएर उहाँ यसरी हस्पिटलबाट फर्किनु भएको छ। उहाँको यो दृश्य तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। धेरै दुःख लागेको छ। संच माया लिम्बु 21 वर्षकी हुनुहुन्छ, उहाँको दुवैवटा किडनी फेल भएको छ, उहाँको देब्रे पाटो चल्दैन। यो उहाँको पीडा देखेर देश विदेशबाट सक्दो तपाईँले सकेको आर्थिक सहयोग गरिदिनु होला। तपाईँले सक्नु भएन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सेयरको अप्सन छ हाम्रो तल रहेको, यो भिडियोको, यो युट्युबको भिडियोको तल रहेको सेयरको अप्सन छ, यहाँ गएर तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छौँ।
दर्शकबिन, आज हामी तपाईहरूलाई इलामको सिमलेमा लाँदैछौँ। दुवै मृगौला फेल भएका संच माया लिम्बुको यो सत्य घटना ल्याएर आएका छौँ। खर्च अभावको कारण घोपा धरान क्याम्प हस्पिटलले उहाँलाई अहिले घर यसरी फर्काइदिएका छन्।
किडनी दुइटै फेर्नुपर्ने अवस्था देखिएको छ। यो च्यानलबाट हेरिराख्नु भएको छ देश विदेशका मेरा दाजु दिदी तथा अन्य साथीहरू, सहयोग गर्नुहोला। हाम्रो आर्थिक अवस्था भनेको चाहिँ एकदमै कमजोर छ।
संच माया बहिनी आरामै हुन्छ, जाति हुनुपर्छ है छिटो छिटो, ल हुन्छ। देश विदेशबाट तपाईँलाई साथीहरूले भाइहरूले सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुन्छ, हामी सकेको सहयोग गरौँला है। देश विदेशबाट हामीलाई पैसा पायौँ भने तपाईँलाई ल्याइदिन्छौँ है, धनबहादुर भाइलाई ल्याइदिन्छौँ। तपाईँ केही बोल्न सक्नुहुन्छ? केही बोल्न सक्नुहुन्न है? ल छिट्टो जाति हुनु होला, तपाईँ जाति हुनुपर्छ। हामी यही तपाईँलाई शुभकामना दिन चाहन्छौँ, शुभेच्छा दिन चाहन्छौँ, स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है। नरुनु होला, छिटै जाति हुनु होला।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
इलाम नगरपालिका वार्ड नम्बर 11 सिमलेमा तपाईँहरूलाई हामीले लगेर गएका छौँ।
दर्शकबिन, धनबहादुर लिम्बुको श्रीमती यसरी ओछ्यानमा थलिएको 2 वर्ष भएको छ। उहाँलाई आज धरान घोपा क्याम्प हस्पिटलबाट डाक्टरले घर पठाइदिएका छन्। धनबहादुर लिम्बुको श्रीमतीको सानै उमेरमा यसरी ओछ्यानमा थलिँदा धनबहादुर लिम्बुलाई पर्नुको पिर परेको छ। धनबहादुर लिम्बु देश विदेश न त जान पाए न त सुखले श्रीमतीसँग बस्न पाए।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
मेरो धनबहादुर लिम्बु।
तपाईँको श्रीमती चाहिँ यसरी बिरामी भएर बस्नुभएको कति समय भयो?
बिरामी भएर बसेको ल 2 वर्ष जति भयो।
2 वर्ष जति भयो है। के के समस्या छ आफ्नो श्रीमतीको भनिदिनुहोस् न तपाईँले।
श्रीमतीको समस्या त्यही हो, अब दुइटै मृगौला फेल छ उसको। अनि
कुन पाटो चाहिँ चल्दैन तपाईँको श्रीमतीको?
देब्रे पाटो चल्दैन।
देब्रे पाटो है, खुट्टा पनि चल्दैन, हात पनि चल्दैन।
हजुर।
तपाईँको चाहिँ श्रीमती 2 वर्ष अगाडिदेखि थलिनु भएको रहेछ होइन। हामी धेरै यो तपाईँको कुरा सुन्दा धेरै दुःख लागेको छ। बच्चा बच्ची पनि छ तपाईँहरूको?
बच्चा छ।
बच्चा के छ, छोरा छोरी?
छोरा।
छोरा कति वर्षको छ तपाईँहरूको?
2 वर्ष।
2 वर्षको छ है।
दर्शकबिन, धनबहादुर लिम्बु र संच माया लिम्बुको 2 वर्षको एउटा काखमा सानो छोरा छन्। छोरालाई तोते बोली सिकाउने बेलामा र छोरालाई टुकुटुकु हिँडाउने समयमा अनि क ख पढाउन विद्यालय लाने समयमा आज धनबहादुर लिम्बुको श्रीमती संच माया लिम्बु सिकिस्त बिरामी छिन्। उहाँको यो दुःखको अवस्था देख्दा धेरैलाई पीडा भएको छ।
एकैछिन हामी धनबहादुर लिम्बुको भाइसँग पनि हामी जोडिन चाहन्छौँ। नमस्ते।
नमस्ते।
तपाईँको नाम चाहिँ?
मेरो चाहिँ मणि लिम्बु।
संच माया तपाईँको के पर्नुहुन्छ?
मेरो भाउजू हो।
आफ्नै भाउजू है। ए यहाँ तपाईँहरू अहिले हस्पिटलबाट पनि बिरामी ल्याएर अहिले घरमा यसरी ल्याइसक्नु भएको छ होइन?
हजुर।
अनि के भन्नुभएको छ डाक्टरले?
डाक्टर भाउजूको समस्या भन्नुपर्दा चाहिँ अब दुइटै किडनी फेल भइसकेको भन्ने डाक्टरले हामीलाई सुझाव दिइसक्नुभयो। भर्खरै मात्र हामी पनि 20 दिन जति भयो घोपा क्याम्पमा बसेको। घोपा क्याम्पमा बस्दा भाउजूको उपचार गरियो। त्यसपछि अब डाक्टरहरूले भन्नुभयो कि तपाईँहरूको बिरामीको दुइटै किडनी फेल भइसकेको छ र एकपट्टि प्यारालाइज पनि भएको छ भन्नुभएको छ है। अब त्यसको समस्याको समाधान गर्नु चाहिँ अब किडनी दुइटै फेर्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले जति पनि यो च्यानलबाट हेरिराख्नु भएको छ देश विदेशका मेरा दाजु दिदी तथा अन्य साथीहरू, तपाईँहरूले जति सक्दो हामीलाई सहयोग गर्नुहोला। हाम्रो आर्थिक अवस्था भनेको चाहिँ एकदमै कमजोर छ, दुःखद छ। डेलिभरी केसमा है सिजर गरिसक्यो। अब सिजर गरिसकेपछि बच्चा पनि भयो। अब सबै राम्रो हो भन्दाखेरि अब डाक्टरहरूले भन्यो कि एक्कासी पिसाब रोकियो। अब है पिसाब रोकिएपछि अब पिसाबको रोकिएर इन्फेक्सन भएर किडनीलाई हान्यो भन्नुभयो। अनि किडनीलाई हानेर चाहिँ अब उपचारको क्रममा अब विराटनगरको नर्सिङ होममा एक महिना जति राख्यो है, डायलिसिस गर्दै एक महिना जति राख्यो। त्यस पछाडि डाक्टरहरूले भन्नुभयो कि तपाईँहरूको बिरामी अब चाहिँ नर्मल भयो, अब घर लिएर जानु सक्नुहुन्छ भनेर भन्नुभयो। अनि हामीले घर लिएर आयौँ। घर लिएर आएको यति कति 1.5 वर्षमा फेरि मेरो भाउजू संच माया लिम्बु साह्रो हुनुभयो है, एक्कासी सास बढ्ने अनि पेट बढ्ने, अब दिसा पिसाब नहुने। अनि त्यस कारणले हामीले फेरि रिपेयरिङको लागि घोपा हस्पिटल लग्यौँ है। घोपा हस्पिटल लगिकन अब डाक्टरहरूले यताउता चेक गर्नुभयो। चेक गरिकन भन्नुभयो कि तपाईँहरूको बिरामीको दुइटै किडनी फेल भएको रहेछ भन्नुभयो। अनि अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब कि तपाईँहरूले किडनी डोनेसन गर्नु पर्यो कि नत्र भए डायलिसिस चाहिँ अनिवार्य गरिराख्नु पर्यो भन्नुभएको छ है। त्यही भएर डाक्टरहरूले पनि त्यही भन्नुभयो। त्यही भनेर हामीले पनि अब अलिक भनौँ न नर्मल अवस्थामा ल्याएर घर ल्यायौँ।
अहिले के छ, डाक्टरले तपाईँहरूलाई हस्पिटलबाट चाहिँ घर पठाउनु भएको रहेछ होइन?
हजुर।
अनि डाक्टरले अन्य सल्लाह चाहिँ तपाईँहरूलाई कस्तो सल्लाह सुझाव दिनुभएको छ?
अन्य सल्लाह सुझाव भनेको अब उहाँको दुइटै किडनी फेल छ होइन। अब हप्तामा कति अब डायलिसिस हप्तामा अब 4-5 पल्ट पनि पर्छ, अब त्यस्तो भन्नुभयो। अब डाक्टरले त्यस्तो सल्लाह दिनुभयो हामीलाई।
ए, तपाईँको श्रीमतीलाई यसरी तपाईँले उपचार गर्नुभयो होइन? कुन ठाउँ कुन हस्पिटल लानुभयो दर्शकहरूलाई भनिदिनुहोस् न।
मैले घोपा क्याम्पमा लगेको थिएँ होइन।
त्यहाँ चाहिँ कति दिन तपाईँहरूले राख्नुभयो आफ्नो बिरामी?
मैले 20 दिन जति राखेँ।
ए, 20 दिनसम्म राख्दाखेरि जाति भएको कि महसुस भयो कि कस्तो के भयो?
हजुर। त्यही 20 दिन राख्दाखेरि उहाँको अलिकति हल्का जाति भएको महसुस छ, त्यति नै हो होइन।
श्रीमती बोल्न सक्नुहुन्छ?
सक्नुहुन्न श्रीमती बोल्न।
ए, के उहाँलाई के डिप्रेसन भएको अथवा कस्तो के भएको छ र बोल्न सक्नुहुन्न, अथवा टेन्सनले गर्दा कि पहिल्यैदेखि त्यस्तो हुनुभयो?
पहिल्यैदेखि त्यस्तो होइन, उहाँको अब त्यही हो अलिकति मानसिक उयो पनि होला होइन, टेन्सन पनि होला, त्यही भएर अब त्यही हो। मुखमा कति 10-12 दिन जति त्यो पाइप हालेर राख्यो आइसियुमा होइन, त्यही कारणले पनि हुनसक्छ। डाक्टरले त्यस्तै सल्लाह दिनुभएको थियो।
ए, भनेपछि आइसियुमा पनि तपाईँहरूले राख्नुभयो है?
12 दिन जति, 12-13 दिन जति राख्नु।
12 दिन। अहिले हामी यो सोसियल वर्किङको भिडियो तपाईँहरूको लन्च गर्दैछौँ, निर्माण गर्दैछौँ होइन?
हजुर
यति बेला देश विदेशबाट हाम्रो सम्पूर्ण सब्सक्राइबर साथीहरू अनि नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, कोही कोरियाबाट, कोही दुबईबाट, कोही अस्ट्रेलियाबाट, धेरै टाढा टाढाबाट, कोही अमेरिका, कोही सिङ्गापुर, धेरै नेपाल, भारत लगायतका 21वटा भन्दा धेरैवटा देशबाट हाम्रो सब्सक्राइबर साथीहरूले हेरिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीको उपचारको लागि?
म चाहिँ अब विश्वभरि छरेका होइन दिदी दाजु भाइहरू अब मलाई सकेसम्म हेल्प गर्नुहोला भन्न चाहन्छु।
पढ्दा चाहिँ कति पढ्नुभयो जीवनमा?
मैले जीवनमा त्यही हो अन्डर एसएलसी।
अन्डर एसएलसी है।
हजुर।
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले? बुवा, आमा, भाइ बहिनी है? भाइ त तपाईँसँगै हुनुहुन्छ होइन?
बुवा आमा अब भाइ बुहारीहरू।
ए, भाइ बहिनी बुवा आमासँग चाहिँ तपाईँहरूको पारिवारिक अवस्था कस्तो छ अहिले?
अहिले पारिवारिक अवस्था त्यही हो। अब घरमा पनि अब अलिकति बुवा अलिकति बिरामी हुन्छ होइन, अब फुपू छ, फुपूबाट त पुरै अब दमको रोगी नै छ होइन, अब त्यस्तै छ।
दर्शकबिन, यति बेला हामी चाहिँ तपाईँहरूमा हामी इलामको सिमलेमा छौँ र हामीले इलामको सिमले निवासी चाहिँ दुवै किडनी फेल भएकी संच रानी लिम्बूको घरमा हामीले तपाईँहरूलाई लगेर गएका छौँ र उहाँहरूसँग हामीले गरेको यो कुराकानी, दुःख सुखको कुराकानी तपाईँहरूमाझ हामीले आज लन्च गर्दैछौँ। उहाँहरूलाई आज हामीले चाहिँ घोपा क्याम्पबाट फर्काएको, डाक्टरले फर्काएको अनि घर लगिरहेको यो दर्दनाक अवस्थाको स्थिति तपाईँहरूमाझ हामीले चाहिँ यो भिडियो लन्च गरिरहेका छौँ। धेरै हाम्रो मन रहेको छ। देश विदेशबाट तपाईँहरूले पनि हाम्रो यो चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने इलाम नगरपालिका वार्ड नम्बर 11 सोएक सिमले निवासी संच रानी लिम्बूलाई अथवा संच माया लिम्बु उहाँलाई धेरैभन्दा धेरै आर्थिक सहयोग गरिदिनु होला, सकेको आर्थिक सहयोग गरिदिनु होला। तपाईँहरूलाई हामी यही भन्न चाहन्छौँ। हामी पुनः जोडिन्छौँ धनबहादुर लिम्बूसँग। किडनी चाहिँ तपाईँले दिने कि कसले दिने कि खोज्दै हुनुहुन्छ कि के छ?
किडनी अब मै अब दिनेवालामा छु हजुर।
आफ्नो श्रीमतीलाई एउटा किडनी दिँदै हुनुहुन्छ है। डाक्टरले के भन्नुभएको छ? एउटा किडनी चेन्ज गरेपछि देब्रे पाटोको तपाईँको श्रीमतीको त होइन प्यारालाइसिस जस्तो हात र खुट्टा पनि चल्दैन रहेछ। डाक्टरले कस्तो सल्लाह दिनुभएको छ? किडनी चेन्ज गर्दा त्यो पनि सक्सेस हुन्छ या हुँदैन?
अब डाक्टरले सल्लाह दिएअनुसार चाहिँ अब उसको देब्रे एक पाटा चल्दैन होइन, नचलेपछि अलिकति समस्या हुन्छ कि भनेर अब एक्सर्साइज चाहिँ गराइरहनु, अब एक्सर्साइज गर्दाखेरि अब ठिक हुन्छ भन्ने सल्लाह दिनुभएको छ।
खानेकुरामा चाहिँ के के बार्नु भन्नुभएको छ डाक्टरले?
खानेकुरामा अब त्यही हो, मासुहरू नखानु, अरू अब सागसब्जीहरू खानु भनेर सल्लाह दिएको छ।
हामी किसानी हो, किसान नगरी दिनभरि काम नगरी बेलुका खान पाइँदैन। त्यही भएर हामीले सक्दो हुनेसम्म चाहिँ उपचार हाम्रो भाउजू संच माया लिम्बूलाई गरेको हौँ। रही भए पनि अब किडनी फेर्नको लागि त अलिक सम्भव भएन।
आज हामी सोसियल वर्किङको यो भिडियो लन्च गरिरहँदा हामीलाई धेरै पीडा भएको छ। तपाईँले पनि सकेको सहयोग गरिदिनुहोला, नत्र यो भिडियोलाई यो युट्युब च्यानलको सेयरको लिङ्कमा गएर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। दर्शकबिन, एउटा गरिब परिवारमा जन्मेका धनबहादुर लिम्बूको श्रीमती संच माया लिम्बूको यो पीडा देख्दा सबैको मन रोएको छ। गरिब परिवारका धनबहादुर लिम्बूको न त घरमा आफ्नो श्रीमतीलाई अब उपचार गर्न लाने पैसा छ, न त उहाँहरूसँग कुनै त्यस्तो आर्थिक स्रोत छ। गरिबीको रेखामुनि रहेका धनबहादुर लिम्बू र उहाँका भाइसँग गरिएको यो कुराकानी आजको बसाइमा हामी यति नै राख्न चाहन्छौँ।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।